चढ्नु पर्ने हुन्छ। हेर्नुहोस् त, आमामा, क्यामेरा यस्तो तेर्साउनु पर्छ, यस्तो गर्दा होइन। बाफ्रे, सानो छैन त हौ अनि।
Hi guys, welcome back to my channel. My name is Mr. Prem.
अहिले चाहिँ नरिवल झार्नुको लागि हामीहरू धरमपुर जानु आँटेको। अब चाहिँ हामीहरू जाने, धेरै पछि फेरि जानु पाएँ म धरमपुर। म चाहिँ बाहिर साहिर हिँड्नुको लागि चाहिँ लास्ट मजा आउँछ कि गाइज, पुरा एक्साइटेड हुन्छ कि म चाहिँ बाहिरतिर जानु। यस्तो मजा लाग्छ कि यताउता हिँडिरहनु, तर अब कामै त्यस्तो छ मेरो, हिँड्नु पाइँदैन। टिस्युहरू छ यहाँ चाहिँ, मेरो मास्क एउटा किनेर लिएको, अनि एउटा यहाँ छ, हेर्नुहोस्, क्यामेरा स्ट्यान्ड। अनि गाइज, अहिले चाहिँ हामीहरू हिँडिसक्यौँ। अङ्कल चाहिँ यहाँनिर पान लिनु जानुभएको छ, होइन, पान लिनु जानुभएको छ। म चाहिँ बसिरहेको छु, अब जानु आँटेको। यहाँ कहाँनिर दमकमा बनिएको रहेछ नि त्यो एउटा पुल, यस्तै ठुलो लामो अहिले बनाउँदै रहेछ नि, पहिला रोकिएको 14 वर्षको। ए, पर हो, पुरै बनाइरहेको छ यहाँतिर।
अस्ति हामी झिल हेर्नु गएको थियौँ नि। त्यसको त्यहाँ सिधा पुल।
इन्द्रेणी तालको छेउतिर?
अँ, पुल।
ए, त्यहाँ पनि पुल छ यस्तो? यही मात्र पो होला भने त।
अरे, यही रतुवा खोलामा ऊ माथि पनि छ।
कहाँनिर?
दुईटा।
ए, यही उमा होइन, त्यो हामीहरू त्यो स्विमिङ खेल्न गएको ठाउँमा।
त्यहाँ पनि छ, त्यहाँदेखि माथि पनि छ एउटा। दुईटा छ, योसँग तिनवटा भयो, त्योसँग चारवटा भयो, यही रतुवा खोलामा।
मेन चाहिँ यो हो कि अहिले बन्दै गरेको चाहिँ मेन हो?
सबै आफ्नो आफ्नो ठाउँको हो नि, के को मेन?
होइन, मतलब लामो भनेको।
मेन त यो होला।
यो होला नि, होइन? हेलो, नमस्ते तुम्बा, हामीहरू त्यहाँ धरमपुरमा आउँदैछौँ ल, अहिले भर्खर हिँड्दैछौँ। यहाँ पाडा नि कहाँ आइपुग्यो? कतिखेर हिँड्यो? त्यही त। यहाँदेखि चाहिँ बनिएको रहेछ बाटो। यहाँ फुल होला, यो फुलहरू रोप्ने होला यहाँ। दुई लाइने बाटो दामी हुने भयो। उतापट्टिको चलाएकै छैन। ए, यस्तो चाहिँ क्रस हुने ठाउँ हो। ए, विदेशतिर धेरै यस्तो। चोकमा जाने? नाली जस्तो पो देखिँदो रहेछ। यहाँ आइसक्यौँ हामीहरू। हामीहरू चाहिँ आइसकेछौँ अङ्कलसँग। हेर्नुहोस् गाइज। तुम्बाले चाहिँ फोन गर्नुभएको थियो अघि, कतिखेर आइपुग्नुहुन्छ हौ भनेर। यहाँ बोरा सोरा सुकाउनु भएको रहेछ। अब हामीलाई चाहिँ यहाँनिर फुलले स्वागत गरिसकेको छ। यहाँ अगाडि चाहिँ अब हाम्रो डगी, सानो सानो पप्पी डगीहरू आउँछ। ओबै, ओबै, चिनेछ। ओए, यत्रो लुती भएछ हेर्नु न, बच्चा जन्माएर। के हो? चिनेन क्या हो? चिनिसक्यो। अरे, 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 अरे। चिनिसकेछ। हेर्नुहोस्, हामीहरू चाहिँ आइसकेको छौँ। आन्टीहरू चाहिँ यहाँनिर केलाइराख्नु भएको रहेछ बोडी हामीलाई दिनुलाई उतालाई। आइज, अस्ति यत्रो बच्चा जन्माएको थियो नि, चारवटा। यता आइज, आइज, आइज। मलाई माया गर, माया गर।
ल ल ल, खै खै खै, यहाँ पप्पी गर्दै पप्पी। आबै आबै आबै, बस बस बस। खै बच्चाहरू कहाँ छ? हिँड बच्चा लिनु हिँड। तेरो बच्चा खै? हँ काली बच्चा खै? बच्चा नानीहरू खै? आइज आइज, हिँड आइज। लु बच्चा भएको ठाउँमा लाँदैछ है मलाई चाहिँ। बच्चा जन्माएर
मोटाएको पो।
बच्चा खै? बच्चा बच्चा आइज। हामीहरू चाहिँ आइसकेको छौँ गाइस, यहाँनिर चढ्नु पर्ने हुन्छ। हेर्नुहोस् त, आमा म क्यामेरा यस्तो तेर्साउनु पर्छ, यस्तो गर्दैन।
ए यो कमान्डो
हेर्नुहोस् त कति धेरै छ।
सुकुम यो पनि चढ्छ हौ।
बाफ्रे सानो छैन त हौ अनि नरिवल त। हेर्नुहोस् त गाइसहरू,
बाजे के भन्छौ?
हेर्दा यस्तो छ यो खतरा।
नाक सड्काएर त उयो भनेको त होइन।
होइन, चढ्छ।
चढ्नु चाहिँ पर्ने हो। हेरौँ, हेर्नुहोस् के भन्छ सुँगुरहरू। ओइ चम्क्यो हौ। हेर्नुहोस् त कता गएछ हौ डगीहरू, सानो सानो बच्चाहरू टन्नै छ गाइसहरू। अब चढ्नु पर्ने हुन्छ यो माथि। हेर्नुहोस्, फर्स्ट टाइम चढ्नु आँटेको म चाहिँ। Cristiano Ronaldo आज जोस जाँगरमा आएको छु गाइस। चढ्नु चाहिँ सकिन्छ सकिँदैन, कहिले नरिवलमा चढेको चाहिँ छुइनँ। खाना खाने ठाउँमा सुत्ने बानी
अचम्मको रहेछ त यो त माथि पो गयो।
ए यसको यो
यसको बच्चा चाहिँ कहाँ गयो?
बच्चा त मैले फालिदिएँ।
हो र?
फालिदिएको? अनि यसको चारवटा मात्र थियो होइन र? अस्ति त थियो त यिनीहरू।
फालिदियो।
ए
यो खाएर मात्रै लागौँ भरे यो भने मान्छे आउँछ।
के हो? अहिले खाइरहेको पऱ्यो।
त्यस्तो बल्ल लामो लाउनु सर्ट लाउनु त हुँदैन।
ए दुख्छ भन्नुभएको?
होइन होइन,
त्यस्तो पिल्सिन्छ? यहाँ चढ्न आँटेको गाइजहरू। यहाँ कपाल चाहिँ किन बाँधेको भन्दाखेरि चाहिँ आएन हुन्छ, म भुइँमा राख्ने।
सो गाइज, यहाँ चाहिँ म चढ्दैछु। यो चाहिँ भिडियो ऊ गरेको थिएँ मैले, एकदम स्पिड मौसममा राखेको थिएँ, त्यो टाइमर भिडियो राखेको थिएँ नि त, त्यही भएर चाहिँ यस्तो स्पिड देखेको। अनि यहाँनिर चाहिँ म चढिरहेको थिएँ, पुरा यति साह्रो भएको थियो नि यहाँ चढ्नु, यति साह्रो भएको थियो गाइज, मलाई मात्रै थाहा छ। झन्डै माथिबाट खसेको थिएँ गाइज म, खस्नु आँटेर नि कोही मुस्किलले बचेर यो पत्ताहरू हटाएर बचेँ समातेर माथि। अनि यहाँ चाहिँ अङ्कललाई मैले भनेको थिएँ भिडियो सिडियो गरिदिनु भनेर, भिडियो पनि स्पिड भयो, राम्रो भएन होला, यसको लागि चाहिँ सरी है गाइजहरू, मजाले देखाउनु पाइनँ। अनि त्यसपछि चाहिँ हामीहरू यसरी चढ्यौँ। त्यसपछि यति गाह्रो भएको थियो, यति गाह्रो भएको थियो, सबै अङ्कलले भिडियो गरिदिनु हुँदै थियो, ए परदेखि भिडियो गरिदिनु भएको थियो।
गाई चाहिँ यत्रो धेरै झऱ्यो, एक बोरा भइसक्यो। हेर्नुहोस् न, यस्तो हुँदो रहेछ कि। हेर्नु त फुल्लिएर हात नसो, यसै फुल्लिएको नसो, आम्मा यस्तो हुन्छ भनेर थाहा थिएन है। लाइफमा पहिलो पटक चढेको छु नरिवलको बोटमा। यस्तो गाह्रो हुँदो रहेछ, यस्तो गाह्रो हुन्छ। एकचोटि तपाईँहरूलाई म एकछिनमा भिडियो छ भने देखाइदिन्छु। एकचोटि त म झर्नु पनि आँटेको थिएँ गाइस, यस्तो हात गलेको गलिँदो रहेछ कि हेर्दा यत्रो देखिन्छ नि गाइस। आमामामा पावर पुरै हातको हेर्नु न, नसो फुल्लिएर हेर्नुहोस् त, यसै फुल्लिएको हात हेर्नुहोस्, यस्तो गाह्रो हुँदो रहेछ, यस्तो गाह्रो हुँदो रहेछ गाइस होइन। अनि यो पुरै पिल्छिँदो रहेछ, हेर्नुहोस् पिल्छेको छ हेर्नुहोस्। यहाँ अलिक मजाले क्यामेराले दिएको छैन होला, तर यति हार्ड हुँदो रहेछ नि, यति हार्ड हुँदो रहेछ यहाँ माथि छतमा। त्यहाँदेखि चाहिँ म झन्डै झरेँ क्या यहाँदेखि त नि गाइस झन्डै झरेको म त्यहाँ चिप्लो रहेछ। आमामामा यत्रो माथि पहिलोचोटि चढ्यो गाइज, जस म सक्दो रहेछ भन्ने भयो। क्रिस्टियानो रोनाल्डो सु यो जर्सी लगाएको काम लाग्यो आज। यति खोर्चेको छ नि जिउतिर यहाँतिर, मलाई मात्र थाहा छ त्यो कुरा। पिठो त यता माथि पनि अड्केको थियो। ए झुप्पा अड्किरहेको छ त यहाँ, म झार्छु त्यो।
यति हार्ड हुँदो रहेछ, यति हार्ड। थाहा थिएन मलाई नरिवलमा यस्तो साह्रो हुन्छ चढ्नु भनेर, आज थाहा पाएँ गाइज। त्यो पनि बिना सेफ्टी गाइज, एउटा केही सेफ्टी थिएन, खुकुरी पछाडि भिडेको यत्तिकै चढिदिएको होइन। सोच्दाखेरि पनि डर लाग्छ, सोच्नुहोस् न आफै। खुकुरी भिडेको भरमा एउटा सेफ्टी केही छैन, हातमा पनि यस्तो नाङ्गो हात छ, चढ्नु भनेको नर्मल कुरा होइन, जोक होइन है गाइजहरू, मजाक होइन। लास्ट गलिँदो तपाईँलाई म देखाउँछु ल। यस्तो भयो, यहाँ माथि टुप्पामा झरेको थिएँ, अहिले भिडियो त अङ्कलले गरिदिनु भएको थियो कति। यहाँनिर हेर्नुहोस् त, सानो सानो यहाँ हेर्नुहोस्, ए यहाँ अड्किरहेछ एक, त्यसलाई चाहिँ कसरी झार्नु पर्ने हुन्छ त्यो झार्छु हामीहरू। झारिसक्यौँ गाई चाहिँ, यहाँ माथिको चाहिँ सबै झारिसक्यौँ। अनि उता तुम्बालाई दियौँ। अनि यहाँ फुटेको छ, यहाँनिर छ ऊ, त्यहाँ एउटा छ ऊ, फुटेको छ। यस्तो झारेको क्या काटेर। म फर्स्ट टाइम एक्सपिरियन्स लियो गाइज होइन, म जिन्दगीमा भुल्दिनँ यो कुराहरू चाहिँ। यस्तो गाह्रो हुँदो रहेछ, म आज खसेर मर्छु भनेर सोचिसकेको थिएँ क्या। माथि यस्तो हार्ड हुँदो रहेछ नि, रुखभन्दा साह्रो हुँदो रहेछ, बरु रुखमा सानो हुन्छ र ठिक हो, यो ठुलो पनि हुँदो रहेछ अनि हार्ड पनि हुँदो रहेछ क्या। अनि यो चाहिँ हामीहरू अब धोएर खान्छौँ। अनि यो मैले कपाल किन बाँधेको भने नि गाइज, यो भरे माथि रुखमा चढेको बेला होइन, यहाँ कपाल यस्तो यहाँ आँखामा जान्छ नि त सिधा, यो त अहिले खोलियो, आँखामा जान्छ। आँखामा गएपछि भरे हातले यताउता हटाउने उमेरमा त्यहाँ केही सेफ्टी पनि छैन, बिना सेफ्टीमा चढ्दाखेरि भरे होइन, मिस्टेकली एउटा सानो मिस्टेकले पनि प्याट्टै झऱ्यो भने त होइन, यस्तो ढुङ्गामा यस्तो खोरमाथि यस्तो खोरमा झरिन्छ नि त। त्यही भएर चाहिँ मैले यो कपाल चाहिँ यसरी बाँधेको क्या। एक कदम अगाडि नै सोच्नुपर्छ, नभए जिन्दगी जान्छ गाइज। अनि यो चाहिँ हामीहरू खान्छौँ, अब मेहनत गरेको त खानु परिगयो नि होइन गाइज। खान्छौँ अनि एकछिनपछि जान्छौँ हामीहरू चाहिँ। अब म एकछिनपछि भिडियो सिडियो हेर्छु कतिवटा के छ अनि हेर्छु। करा करा छ त यहाँ माथि झर्छ कि भन्दै झन् बचाउँदै बचाउँदै यहाँबाट बचाउँदै बचाउँदै उता साइडमा झार। एकछिनपछि भेटौँ खाने बेलामा, बाई। फुटेको चाहिँ यति धेरै छुटेछ है, प्याट प्याट माथिबाट। आम्मा भर्खर कलिलो कलिलोहरू हेर्नु त। आम्मा कुनै पानी छैन?
त्यो सबै गएको।
पानी छ यहाँ।
सबै गएको होस् न, ए, अब त
अङ्कलहरूले खानु, पानी पानी छ पुरै, आधी कल चाहिँ पानी छ रहेको छ। हजुर ए तपाईँहरू खानुहुन्छ होला नि त, खानु न। रेडी गर्नुभएको आन्टी? साग पनि यहीँ छ त तपाईँहरूको? ए आन्टीहरूले कोसेली रेडी गर्नुहुँदैछ। अब चाहिँ हामीहरू एकछिन बस्छौँ अनि त्यसपछि जानुपर्ने हुन्छ उतातिर, हात सात धोएर। हेर्नुहोस् मेरो यहाँनिर थियो सबै सामान, यो काम लाग्छ कि भनेर सोचेको थिएँ, तर सोचेको थिएँ क्या छतमै ए टुप्पामै लगेर भिडियो गर्छु होला भनेको थिएँ, तर यति हार्ड हुन्छ भनेर थाहा थिएन मलाई चाहिँ। त्यही भएर चाहिँ त्यो माइक साइक बोकेर आएको होइन। मेरो यसै हालत खराब भइसक्यो गाइज, म त्यो छुदिनँ पनि, यस्तो डर लागिसक्यो कि। यो हात नि थर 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 कामेको थियो माथि चढ्दाखेरि। चढिसकेर एकछिन बस्दाखेरि आमा यत्रो यत्रो नसोहरू फुल्लिएर होइन थर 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 कामिरहेको थियो क्या, यस्तो कामेको थियो नि गाइज। आमा है तेरिका खोर्सिएर हातहरू खोर्सियो है, देखिँदैन होला मजाले। यस्तो थर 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 काम्दो रहेछ हातहरू पुरा फुल्लिएर है, यस्तो पावर बढी पऱ्यो नि त, पुरा जिउलाई त्यस्तो माथि तानेर लगेर चाहिँ अनि जानुपर्छ, त्यही भएर पावर बढ्दो रहेछ, पावर बढी खतरा चाहिँदो रहेछ क्या, त्यही भएर। यहाँबाट खाएको है मैले चाहिँ, ए फुटेको थियो यस्तो धेरैवटा, तिनवटा खाइसकेँ मैले, फुटेको थियो यहाँ यत्रो फुटेको छ, तिन चार ठाउँ फुटेको छ यता पनि। यो चाहिँ खाँदा खाँदा नरिवल खाँदा खाँदा भुँडी यत्रो भइसकेको। आमा यति खाइयो यति खाइयो नरिवल, तिन चारवटा खाइयो, तिनवटा। अनि त्यही माथि खाजा खाजा, त्यही माथि के के खाँदा खाजा खाइयो, सुटुनी अनि मासु। आमामा पेट त यस्तो भइसक्यो नि हेर्नु न, पक्क फुलिरहेको। यसै बिहान मैले यसै मैले बिहान पुरा खाइवरी आएको थिएँ खाना, यस्तो दुई दुईचोटि थप्पी थप्पी खाना खाएको झन् त्यही माथि फुल भयो गाइज। आज त यस्तो माथि चढ्दाखेरि चाहिँ अलग फिल हुँदो रहेछ है गाइज, अलग फिल। यहाँदेखि चढ्दै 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 त्यहाँ चप्पल खोलेर चढ्दै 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 बिस्तारै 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 चढ्दै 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 ए अझै माथि अझै माथि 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 यहाँ पुगेको। यहाँनिर यहाँ कति गल्यो होला हेर्नुहोस् त। यहाँ चढेको यहाँनिर त यहाँबाट त झन्डै झरेको गाइज भन्नै पर्दाखेरि यस्तो हात गलेको थियो यहाँ टुप्पाबाट, यहाँबाट यस्तो हात गलेको थियो गाइज। यहाँ माथि टुप्पातिर सानो सानो छ नि, त्यहाँ माथि माथितिर चढेर त्यहाँ माथि चढेर म सर्र यस्तो झरेको गाइज। यहाँनिर झन्डै यहाँबाट पनि खसेको म। अनि यहाँनिर यहाँ यस्तो फोरै फोहोर भएर हेर्नु त, ए हेर्नु यहाँतिर नै अलिअलि पिल्सेको छ, यहाँतिर नै अलिअलि पिल्स्यो, त्यति साह्रो त दुखेको छैन र पनि यो हातमा चाहिँ मेन भयो क्या। हेर्नु न है चप्पल खोल्यो यस्तो गलिँदो रहेछ कि हेर्नु त, फोहोरै फोहोर छ। यहाँ पछाडि पनि फोहोरै फोहोरै फोहोर छ है गाइस। आम्मामा यस्तो हेर्नुहोस् हेर्नुहोस् पुरै फोहोर, खाएर खाएर भुँडी चाहिँ यत्रो फुल्लिएको अवस्था हेर्नुहोस् पुरै फोहोर। ठाउँतिर भेट्छौँ बाटोतिर। अब एकछिनपछि चाहिँ हामीहरू जान्छौँ बसेर, त्यसपछि भेटौँ है गाइस। यहाँ पछाडि चाहिँ डिक्कीमा सामानहरू छ, दुई बोरा छ। ल लाग्यौँ है अङ्कल। ल यता जानु हुने ए बुढा आन्टीकोमा। यहाँ चाहिँ जे होस् गजब बनायो। हामीहरू चाहिँ यहाँ आन्टीकोमा जान आँटेको गाइजहरू। यहाँ हेर्नुहोस् के हो, एपोगाडा जस्तो छ त, एपोगाडा एपेकेडा एपोगाडा के हो नाम पनि। यो चोकमा आएको छौँ हामीहरू चाहिँ। हेर्नुहोस् ठ्याक्कै यहाँ चोक। चिसो चिसो भयो अब चाहिँ। अघि त जिउ तात्तिएको थियो र मजा आउँदै थियो, अहिले चाहिँ अब बाहिरतिर आएपछि हावाले भेटेपछि चिसो चिसो भयो। अङ्कलले चाहिँ के सामान किन्नु हुँदैछ? हजुर हामीले चाहिँ यो सामानहरू किन्यौँ।
अब
ए त्यो खुट्टी भएको छेउमा चाहिँ सुभाष दाईहरूको जग्गा।
त्यहीँ हो। त्यहीँ।
यो जग्गा पनि पिच भयो, पहिला खाली ऊ थियो
झन् पहिला त बाटै थिएन यार, आलीमा हामी आलीमा हिँड्थ्यो, त्यहाँदेखि त अहिले सानो बाटोदेखि
बाटै, सानो बाटो थियो मान्छे। ए आली बाटोदेखि चाहिँ सानो सानो हुँदै बढ्दै गएको।
पहिले आली थियो, त्यतै मात्रै थियो।
ए के भन्दै रहेछ यतातिर नि। र आइपुग्यौँ हाम्रो दाजुकोमा। हुनुहुन्छ कि मान्छे त?
छ होला।
गाइज हामीहरू चाहिँ हाम्रो कमल दाईकोमा आएको होइन, यतातिर कमल दाईकोमा आएको। अङ्कल र म चाहिँ यता तल छ, अङ्कल त्यहाँभित्र हुनुहुन्छ, बुनुहरू यता हुनुहुँदो रहेछ। मजाले छतमा आएको एकछिन बस्नुलाई, छतको नजारा हेर्नुलाई आएको। छतमा चाहिँ यहाँबाट चाहिँ पहिला यहाँ चाहिँ के थियो भन्दाखेरि खेतै खेत थियो, अहिले चाहिँ अलिकति भनौँ न यस्तै रोप्नु भएको रहेछ हाम्रो आन्टीहरूले चाहिँ। पहिला चाहिँ यहाँ अहिले पनि खेतै छ, पहिला चाहिँ यहाँ खासै घरहरू थिएन क्या, अहिले चाहिँ पुरा घरहरू पहिला पहिला आउँदै घर बन्दैछ। हेर्नुहोस् यो घरहरू कति बनिएकै थिएन, अनि यो बनिएको थिएन। यो बाटो पनि सानो ऊ थियो, के भन्छ भित्री बाटो के भन्छ त्यसलाई, कच्ची बाटो थियो। अनि अहिले चाहिँ पिचै बनाइसक्यो क्या, पछि अलिक ठुलो बाटो बन्यो अनि पिच बन्यो पछि चाहिँ। अनि हामीहरू चाहिँ अहिले चाहिँ छतको नजारा हेर्दै बसिरहेको। हाम्रो यता हुनुहुँदो रहेछ, अघिदेखि कहाँ जानुभयो भन्दैछु।
तपाईँलाई भेट्न आएको हौ भाउजू। छतको नजारा हेरेको भाउजूहरूलाई पनि देखियो। भाबीजी। यहाँ हेर्नुहोस्, आँपको बोट रहेछ, के के हो, के के हो। मजा आइरहेछ गाइस। अब एकछिन यहाँ बस्छौँ, अनि त्यसपछि चाहिँ हामीहरू जानुपर्ने हुन्छ घरतिर। हेरौँ, छतको नजारा हेर्दैछौँ यताउता घुमी घुमी है। धेरै पछि आएको, निकै भयो होला हौ, निकै धेरै पो भयो, निकै भइसक्यो नआएको चाहिँ। अनि अहिले आयो, त्यसपछि चाहिँ छतको नजाराहरू हेरिँदैछ। पहिला दसैँमा चढेको याद छ, त्यहाँदेखि त हिजो अस्ति चढेको जस्तो पनि लाग्छ, होइन जस्तो पनि लाग्छ। अब हेरौँ गाइसहरू, अब म चाहिँ मुनितिर जान्छु, अङ्कलसँग एकछिन बस्छु, अनि त्यसपछि घरतिर जान्छु। ल गाइस, यहाँ कत्रो कत्रो साग, आम्मा, यहाँ हेर्नु न, खाइदिउँ जस्तो। यहाँ माथि हेर्नुहोस् त, यस्तो साग देखेपछि चाहिँ फेरि पाहाडको याद आइहाल्ने क्या मलाई चाहिँ। पाहाडतिर गाउँतिर हुन्छ नि त, कुखुराहरू पाल्नु भएको रहेछ हाम्रो भाउजूहरूले। हेर्नुहोस् त, सागै साग, लोभ लाग्यो मलाई त, फेरि साग खानु मन लागिहाल्ने क्या। हुस्से पो लाग्न थाल्यो, के भयो यस्तो? ए, हुनुहुन्न रहेछ। पछि चाहिँ साह्रै गजब हुने रहेछ हौ यो बाटोमा, अलिक पुरै बनिसकेपछि चाहिँ। सकियो, कस्तो मजा आइरहेको थियो। बोतल खस्यो।
यहाँ त यस्तो घल्चने छ यहाँ।
घल्चक्क।
पानी राखेको थिएँ, तातो पानी।
खानैलाई ल्याउनु भएको?
तातो पानी खान्छु नि त। धेरै भयो अहिले, अस्ति सर्दी लाग्यो कि।
सो गाइस, अहिले चाहिँ हामीहरू घरमा आइसक्यौँ। भयो 5 मिनट जति घरमा आएको चाहिँ। सामानहरू चाहिँ यति छ, हेर्नुहोस्, दुई बोरा यहाँनिर छ होला, कतिवटा छ है, पुरै एक बोरा छ। अनि यहाँ एक बोरा छ, अनि यहाँ छ योहरू, बोडीहरू, सागहरू। अनि कुखुरा चाहिँ त्यता कता राख्नु भएको छ, कुखुरा पनि लिएको छ। यहाँ छ, हेर्नुहोस् कुखुरा, हे कुखुरा, दुम्सी पो हो कि हो त? अबुई, दुम्सी। गाइस हाम्रो हेर्नुहोस् यहाँनिर यति धेरै छ, जम्मा चाहिँ 41वटा रहेछ यहाँनिर चाहिँ। ठुलोमा ठुलो, सानोमा सानो, ठुलोमा ठुलो, हेर्नुहोस्, सानोमा सानो पनि छ, यत्रो धेरै छ है, हेर्नुहोस्। पुरै लगाउने ठाउँमा ट्याप्पै पुरै। सो गाइस, अहिले चाहिँ अब तन्ना धुनुपर्ने हुन्छ। कामसाम आएर बस्यो एकछिन, अब तन्ना धुनु। किन चिच्याउँछौ ओइ? अब चाहिँ तन्नाहरू धुनुपर्ने हुन्छ। यता पठाइदिनु भएको छ तुम्बाले। अनि यहाँनिर मेरो कपडाहरू पनि के अरे उ भयो, पुरै फोहोर भयो नि त, पुरै फोहोर भयो। यस्तो के के हो यो चोपहरू लाग्यो, हेर्नुहोस्, चोप लाग्यो। अब यो चोपलाई धुनु चाहिँ गाह्रै छ। यता बाहिर छ, बाहिर। ए, मेन त यहाँ छ नि त। यस्तो कालो भयो क्या पुरा। अनि यो भेस्ट पनि पुरा फोहोर भयो, पुरै यस्तो फोहोर भयो नि त, फोहोर भयो। अनि सबै धुनुपर्ने हुन्छ, एक बाकेट हुन्छ सायद कपडा। धोइसकेपछि चाहिँ भेटौँ, अब नेक्स्ट भ्लगमा भेटौँ कुनै भ्लगमा। र भन्दै तपाईँहरूलाई बाई बाई भन्दै, good bye, bye bye guys, next भ्लगमा भेटौँला।